विश्वकर्मा पूजा प्रविधि र मेशिनरीहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झने दिन हो। नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा मानिन्छ। भारतीय संस्कृतिका अन्तर्गत पनि शिल्प, संकाय, कारखाना उद्योगहरूमा भगवान विश्वकर्माको महत्वलाई प्रकट गर्दै प्रत्येक वर्ष 17 सेप्टेम्बरलाई श्रम दिवसका रूपमा मनाउने गरिन्छ। यो उत्पादन वृद्धि र राष्ट्रिय समृद्धिका लागि एक संकल्प दिवस पनि हो भन्दा फरक पर्दैन। एक रिपोर्ट।
धरानमा समेत यस वर्ष विश्वकर्मा पूजा धुमधामका साथ मनाइयो। धरान 8 विश्वकर्मा बाबाको मन्दिरमा यस वर्ष पूजा गर्नेको अत्याधिक भिड रहेको थियो। सवारी धनीदेखि लिएर मेसिनरी तथा औजारका व्यापारीहरूले समेत यो मन्दिरमा पूजा आजा गर्ने भएकाले बिहान 4 बजेदेखि नै यो मन्दिरमा अचाक्ली भिड रहेको थियो। विश्वकर्मा मन्दिरमा जान नपाउने वा नसक्नेले पनि घरमै मेसिन, औजार, हात हतियारको पूजा गरेर मनाएका छन्। विश्वकर्मा पूजाको दिन मन्दिरमा आएर पूजा आजा गर्दा व्यावसायिक सफलतासँगै पारिवारिक सुख मिल्ने सर्वसाधारण बताउँछन्। अहिले मन्दिर भएको धरान 8 तिनकुने जोगबनी किमाथाङका 6 लेनको सडक छेउमा पर्ने गर्छ। विगतमा सानो बाटो हुँदै धेरै दुर्घटना हुने भएकाले यहाँ विश्वकर्मा मन्दिरको स्थापना गरिएको धरान उपमहानगरपालिका वडा नम्बर 7 की वडा सदस्य रमिता श्रेष्ठ बताउनुहुन्छ।
पहिला अब हामी बच्चा हुँदाखेरि चाहिँ अब यहाँनिर दुर्घटना धेरै भएको कारणले गर्दाखेरि यो विश्वकर्मा बाबा स्थापना भएको हामी बच्चा हुँदाखेरि हामीले सुन्दै आएको छौँ र यहाँनिर यो बाबा शिव के अरे विश्वकर्मा पूजा गर्नु थालेदेखिको चाहिँ दुर्घटना कम भइरहेको भन्ने अहिले हामीले पूर्वकालदेखिको चलिआयो भनेर अहिले कम पनि भएको हामीलाई महसुस भइरहेको छ।
अन्य दिनमा नयाँ सवारी साधन किन्दा, नयाँ उद्योग धन्दा सुरु गर्दा फाटाफुट्टा पूजा आजाका लागि आउने भए पनि विश्वकर्मा पूजाको दिन भने अत्याधिक भिड रहने गरेको छ। विश्वकर्मा बाबाप्रति आस्था बढेकै कारण वर्षेनी यो दिन पूजा आजाका लागि आउने गरेको भोजकुमार मगर बताउनुहुन्छ।
हामी विश्वास गर्छौँ उहाँलाई, राम्रो लाग्छ, जे होस् आस्था राख्नुपर्छ हामीले। हजुर। पूजा गर्दा के हुन्छ भने त्यही हो नि, हामी अब जहिले पनि साधनमा हामी हिँड्छौँ होइन, त्यो हामी अब केही त्यस्तो घटनाहरू नहोस् भन्ने हामी सम्झिन्छौँ, त्यही भावना सम्झिन्छ।
यहाँ पूर्वका विभिन्न स्थानबाट पूजाआजाका लागि आउने गरेका छन्। सवारी साधनको अत्याधिक चाप भएकोले ट्राफिक व्यवस्थापनमा हम्मे हम्मे परेको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट खटिएका ट्राफिक प्रहरीले सवारी चापको व्यवस्थापन गरेका थिए।
600 हाराहारीमा दुई लाइनमा के अरे बसेको हो। मोटरसाइकल चाहिँ 1000 हो, हजारको सङ्ख्यामा के अरे गरेको हो। र यस दुईतर्फी के अरे गाडी चाहिँ सुचारू नै थियो।
विश्वकर्मा पूजाको दिन उद्योग, कल कारखाना र हरेक किसिमका मेसिनरीहरूको पूजा आजा गरिन्छ। यो पूजा सबै कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारी र मजदुरहरूले पनि गर्ने गर्दछन्। फलाम तथा पाट पूजाको यस दिन पूजा आजा गर्दा फलाम फाप्ने जनविश्वास रहेको छ। चालकहरूले आफ्नो व्यवस्थालाई समेत थाती राखेर मन्दिरमा लाइन लागेर पूजाका लागि जाने गरेको पाइएको छ। यसले गर्दा फुलमालाको अत्याधिक व्यापार हुने गरेको फुलमाला व्यापारीहरू बताउँछन्।
व्यापार आज ठिकै भइरहेको छ, त्यही पनि हाम्रो बुढा शिवमा छ दोकान चाहिँ, त्यही पनि आज हाम्रो विश्वकर्मा पूजाको दिन परेकोले यहाँ हामी चाहिँ दोकान गर्न भनेर आइरहेको छौँ। राम्रो छ व्यापार।
भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सृजना र पालनको भिन्न भिन्नै जिम्मेवारी दिएका थिए। सृष्टिको सृजना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिनुभएको थियो। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिने धार्मिक क्षेत्रका जानकारहरू बताउँछन्। धार्मिक क्षेत्रका जानकार घनश्याम ढकाल।
विश्वकर्मा भनेका देवताहरूका यन्त्र निर्माता, अहिले भन्दा त्यतिखेरका इन्जिनियर भन्नुपर्छ अहिलेको शब्दमा। देवताहरूलाई चाहिने विविध यन्त्रहरू बनाएर त्यो यन्त्रहरू को अधिष्ठाता देवता चाहिँ विश्वकर्माको आधिकारिकतामा परेको हुँदा, विश्वकर्मालाई त्यो आधिकारिकता दिएको हुँदा विश्वकर्माको पूजा गर्ने प्रचलन चलिआएको हो।
उहाँले पाताल, मध्यलोक र स्वर्गलोक गरी तिनै लोकको निर्माण गर्नुभएको किंवदन्ती छ। भगवान विश्वकर्माको महत्व यो कुराले पनि स्मरण गर्न सकिन्छ कि उहाँको महत्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको छ। धार्मिक ग्रन्थहरूमा विश्वकर्मालाई महत्वका साथ लिएकै कारण पनि सर्वसाधारणको विश्वकर्मा पूजाका दिन विश्वकर्मा प्रतिको आस्था बढ्दै गएको छ।